नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य प्रसंगबाट।
बाराको 3 नम्बर पुलमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 16 पुग्यो। मृतकमध्ये 10 पुरुष र 6 महिला रहेको प्रहरीको भनाई।
विजया दशमीको दोस्रो दिन आज पनि मान्यजनको हातबाट टीका जमरा लगाइँदै टीका थाप्ने क्रम पूर्णिमासम्म जारी रहने।
राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने नेपाल आउन साथ पक्राउ, नाबालिग बलात्कारको आरोप।
थाइल्यान्डको एक शिशु स्याहार केन्द्रमा अन्धाधुन्द गोली चल्दा 31 जनाको मृत्यु, मृतकमध्ये 23 बालबालिका।
र फिफाद्वारा आगामी विश्वकप फुटबलको आयोजनाको घोषणा, सहआयोजकमा स्पेन, पोर्चुगल र युक्रेनको संयुक्त दावी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। बारामा आज बिहान भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 16 पुगेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार चितवन पठाइएका एक घाइते र चुरे हिल अस्पतालमा उपचारका क्रममा थप एक घाइतेको मृत्यु भएको हो। प्रहरीका अनुसार नारायणघाटबाट वीरगञ्जतर्फ जाँदै गरेको बा 06 001 ख 0110 नम्बरको बस जितपुर सिमरा उपमहानगरपालिका 22 अमलेखगञ्ज स्थित 3 नम्बर पुलमा दुर्घटना भएको हो। बसमा करिब 50 जना सवार रहेको प्रहरीले जनाएको छ। चुरेहिल अस्पतालमा 9 जना लगिएकोमा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी हेटौँडा अस्पतालमा लगिएका 36 जना मध्ये 12 जनाको मृत्यु भएको छ भने हेटौँडा सहकारी अस्पतालमा लगिएका 6 जना मध्ये 1 जनाको मृत्यु भएको छ। चितवन पठाइएका एक घाइतेको पनि मृत्यु भएको छ। मृतकहरूको शनाखत हुन बाँकी रहेको छ। मृतकमध्ये 10 पुरुष र 6 महिला रहेको इलाका प्रहरी कार्यालय अमलेखगञ्जले जनाएको छ। विजया दशमीको दोस्रो दिन आज आफन्त र मान्यजनहरूबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी रहेको छ। अधिकांश स्थानमा कोजाग्रत पूर्णिमासम्म टीका लगाउने चलन छ भने केही स्थानमा विजया दशमीकै दिन टीका लगाउने क्रम सकिएको छ। आज दोस्रो दिन पनि विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाई मान्यजनको हातबाट टीका तथा आशीर्वाद लिने चलन रहेको छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्ति विजय भएको खुसियालीमा दशैं मनाउने चलन चलेको पौराणिक मान्यता रहेको छ। यस्तै हिन्दू तिथिको 11औं दिनलाई एकादशी भन्ने गरिन्छ। यो दिन व्रत बस्ने, फलाहार मात्र सेवन गर्ने चलन रहेको छ। दशैंमा काटमार गरिने र त्यसकै सेरोफेरोमा पर्ने हुनाले बोलीचालीको भाषामा मानिसहरूले पापकुंसा एकादशीलाई गिद्धे एकादशी पनि भन्ने गर्दछन्। आज सुन, तिल, जौ, अन्न, भूमि, छाता र जुत्ता दान गर्नाले मृत्युपछि स्वर्गलोक प्राप्त हुने विश्वास रहिआएको छ। बडा दशैंमा यस वर्ष कोरोना सङ्क्रमण जोखिम कायमै रहे पनि गत वर्षभन्दा चहल पहल बढेको छ। खोप लगाउनेको सङ्ख्या बढ्दै गएको तथा सङ्क्रमण पनि घट्दै गएपछि सरकारले यसपटक दशैं लगायतका चाडबाडमा विगतमा जस्तो कडी कडाउ गरेको छैन। लगातारको वर्षासँगै आएको बाढी र पहिरोले मुलुकका केही स्थानमा सडक अवरुद्ध हुनुका साथै आवत जावतमा समस्या भएको छ।
जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले शनिबारदेखि मौसममा क्रमिक सुधार आउने बताएको छ। तर सुदूरपश्चिम प्रदेशमा भने 5 दिनसम्म लगातार वर्षाको सम्भावना रहेको हुँदा सावधानी अपनाउन आग्रह गरिएको छ। अभिषेक सुनारको रिपोर्ट।
केही दिनदेखि सक्रिय मनसुनका कारण देशका धेरै जिल्लाहरूमा भारी वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा दक्षिण पश्चिम बङ्गालको खाडी र आन्ध्र प्रदेश आसपास बनेको न्यून चापीय क्षेत्रको प्रभाव छ। देशभर सामान्यदेखि पुनः बदलिरही बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका धेरै तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अष्टमीदेखि सक्रिय भएको मनसुन शनिबारदेखि मात्रै क्रमिक रूपमा सुधार हुँदै जाने महाशाखाको पूर्वानुमान छ। शुक्रबार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको धेरै र बाँकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना छ। त्यस्तै शनिबार सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। शनिबारदेखि मौसममा क्रमिक सुधार हुने भए पनि सुदूरपश्चिम प्रदेशमा भने 5 दिनसम्म वर्षाको सम्भावना रहेको हुँदा सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको आग्रह छ।
यो क्रम अझ जारी रहने देखिन्छ। विशेष गरी अब यो प्रणाली चाहिँ विशेष गरी बिस्तारै पश्चिमतिर, अझ सुदूरपश्चिमतिर पनि सर्ने सम्भावना रहेको हुनाले बिस्तारै वर्षाको क्रम मध्येमा कम र सुदूरपश्चिम र कर्णालीका भूभागहरूमा चाहिँ अलिक बढी हुने जस्तो सम्भावना देखिएको छ र यो क्रम चाहिँ अझ भोलिसम्म पनि रहने देखिन्छ। त्यसपछि क्रमिक रूपमा मौसममा चाहिँ जस वर्षाको गतिविधिमा चाहिँ कमी आउने चाहिँ सम्भावना छ। यद्यपि अझ केही दिनसम्म चाहिँ सुदूरपश्चिममा भारी वर्षाको सम्भावनालाई चाहिँ नकार्न चाहिँ सकिँदैन।
अष्टमीदेखि बिहिबारसम्म काठमाडौँ उपत्यकामा मात्रै 97 मिलिलिटर पानी परिसकेको महाशाखाले बताएको छ। लगातारको वर्षासँगै आएको बाढी र पहिरोले मुलुकका केही स्थानमा सडक अवरुद्ध हुनुका साथै मानव बस्तीमा बाढी पसेको छ। अहिले दशैंको टीका र जमरा लगाउनका लागि मानिसहरू आवत जावत गरिरहेका छन्, तर लगातारको वर्षाका कारण आम सर्वसाधारणको दैनिक जनजीवन भने प्रभावित भएको छ।
यो बाटोघाटो हिँड्न एकदम गाह्रो भइरहेछ। अब हामी काम गर्ने मान्छे होइन, यसरी हिँड्ने गाडी पाइँदैन, अब पानी पानी हिँड्नुपर्छ होइन। अब मौसम खुल्नुपर्ने समय हो, तर अहिले चाहिँ यस्तो दसैँको टाइमसम्म पनि मौसम खुलेन।
टिका लाउन जान पाइएन, रमाइलो भएन, खुसी भएन नि त। अब आफ्नो आफन्तकहाँ जान पाइएन, यही नै हो, अब के भन्नु।
होइन भने यतिखेर त मान्छेको जमघट हुन्थ्यो होला हैन?
जमघट हुन्थ्यो, आफ्नो मान्छे कहाँ गइन्थ्यो, टिका लगाइन्थ्यो, आशीर्वाद लिन्थ्यो होइन, त्यही पाइएन, त्यही नै हो।
लुम्बिनी प्रदेश बाहेक सबै क्षेत्रहरूमा वर्षाका कारण भूक्षय, पहिरो र बाढीको सम्भावना रहेको हुँदा सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
3 दिनदेखि भइरहेको अविरल वर्षाका कारण देशभरका विभिन्न नदीहरूमा पानीको सतह बढेको छ। केही स्थानमा वर्षाका कारण झरेको पहिरोले केही समय सडक अवरुद्ध समेत भएका छन्। वर्षा हुने क्रम अझै नरोकिएको तथा शुक्रबारसम्म मौसममा सुधार आउने संकेत नदेखिएको भन्दै नदी किनारमा विशेष सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। एक रिपोर्ट।
3 दिनदेखि देशभर वर्षा जारी छ। अविरल वर्षाका कारण बाँकेको पश्चिम राप्ती र बर्दियाको बबई नदीको बाढीले खतराको तह नाघेको छ। बाढी सूचना केन्द्रका अनुसार दुवै नदीमा जल सतह 6 मिटर नाघेको छ। पश्चिम राप्तीमा बाढी बढेपछि फतेपुर, कम्दी लगायतका स्थान जोखिममा परेका छन्। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेर जोखिम क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। बुधबारदेखि निरन्तरको वर्षाका कारण आन्तरिक उडानहरू समेत प्रभावित भएका छन्। वायु सेवा कम्पनीहरूले केही स्थानका बुधबार र बिहिबारको उडानहरू रद्द गरेका छन्। मौसम नखुल्दा काठमाडौँ पोखरा उडान सबैभन्दा धेरै प्रभावित भएको छ। पोखराबाट नेपालगञ्ज, भैरहवा, चितवन लगायतका गन्तव्यका उडानहरू समेत प्रभावित बनेका छन्। हिमाली भेगहरूमा वर्षाका साथै हिमपात भएको छ। मनाङमा वर्षासँगै हिमपात भएको छ। मनाङको डिस्याङ गाउँपालिका र नापाभूमि गाउँपालिकाको पुरै बस्ती ढाकिने गरी हिमपात भएको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी पहिरो आएको छ। खोला नदीहरूमा बाढी उर्लिएको छ भने सडकहरू पहिरोका कारण अवरुद्ध बनेका छन्। बाढी पहिरोका कारण तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। अविरल वर्षापछि आएको पहिरोका कारण दाङ रोल्पा सडक खण्ड अवरुद्ध भएको छ। सडक खण्डको दुई खोली नजिकै झरेको पहिरोका कारण सडक खण्ड अवरुद्ध भएको हो। बुधबारदेखि नै पटक पटक पहिरो पन्छाए पनि वर्षा नरोकिएको कारण लगातार पहिरो झरिरहँदा सडक अस्थायी रूपमा खुल्ने बन्द हुने भइरहेको छ।
इलाका प्रहरी कार्यालय तुलसीपुर दाङका अनुसार राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्डमा पहिरोले सडक अवरुद्ध भएको छ। राजमार्ग अन्तर्गत तुलसीपुर अमेरिला सडक खण्डको भन्ज्याङमा झरेको पहिरो पन्छाएर एकतर्फी सडक खोलिएको छ। राप्ती नदीमा बाढीले बिहिबार बिहानै खतराको तह पार गरेको छ। खतराको घन्टी बजाई प्रहरी खटाएर जोखिममुक्त नदी तटीय क्षेत्रका सर्वसाधारणलाई सचेत गराइएको छ। हालसम्म राप्तीको बाढीका कारण 15 घर डुबानमा परेको प्रहरीले जनाएको छ। यता लगातार परेको वर्षाका कारण नारायणी नदीमा पानीको बहाव बढ्न थालेपछि त्रिवेणी स्थित गण्डक ब्यारेजका 22वटा ढोका खोलिएको छ। अविरल वर्षाका कारण बेनी जोमसोम सडक लगायत म्याग्दीका प्राय सबै ग्रामीण सडक अवरुद्ध भएका छन्। त्यस्तै स्याङ्जा र कास्कीको सीमा स्थित कुबिन्डेमा पनि अविरल वर्षाका कारण अवरुद्ध बनेको सिद्धार्थ राजमार्ग एकतर्फी खुलाइएको छ। वर्षाका कारण अधिकांश सडकमा समस्या आएका कारण यात्रा गर्दा सावधानी अपनाउन तथा पानीको बहाव बढ्न सक्ने भएकोले नदी तटीय क्षेत्रमा सावधानी अपनाउन प्रहरीले आग्रह गरेको छ।
महाअष्टमीदेखि लगातार भइरहेको वर्षा आज पनि जारी रहेको छ। आज देशको पूर्वी भेगमा हल्का र पश्चिममा भारी वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी र लुम्बिनी प्रदेश लगायत काठमाडौँ उपत्यकामा पनि भारी वर्षा भइरहेको छ। भारी वर्षाकै बीच पनि दशैंको टीका जमरा लगाउन, व्यापार व्यवसाय गर्न तथा अन्य कामले आवत जावत गर्न समस्या भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मौसम खुल्नुपर्ने समयमा भएको वर्षाले कस्तो समस्या भोग्नु परेको छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पानीले त व्यापारै हुँदैन, व्यापार भएको व्यापार हुन्थ्यो, पानीको कारण त व्यापारै हुँदैन, गाह्रो छ अहिले। पानी नपरेको बेला त ठिकै ठिक थियो।
अब धेरै कठिनाइ गरिरहेछ नि हामीलाई। अब लामो यात्रा गर्नको लागि पनि कठिनाइ भइरहेछ। हिँडघुम अब पसलहरू पनि बन्द छ। अब तिहारको मौका परेर धेरै असर परिरहेछ सर।
अवसर यही परेको छ, काम चलेको छैन, पानीमै काम गर्न सक्दैन, कर्जा काटेर खाएर उधार बाँकी खाएर बसेको थियो कोठामा।
सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने नेपाल आउन साथ पक्राउ, नाबालिग बलात्कारको आरोप। थाइल्यान्डको एक शिशु स्याहार केन्द्रमा अन्धाधुन्दा गोली चल्दा 31 जनाको मृत्यु, मृतक मध्ये 23 बालबालिका। र फिफाद्वारा आगामी विश्वकप फुटबल आयोजनाको घोषणा, सह आयोजकमा स्पेन, पोर्चुगल र युक्रेनको संयुक्त दावी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नाबालिगलाई बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने पक्राउ परेका छन्। कतार एयरवेजबाट दोहा हुँदै आज नेपाल आइपुगेका सन्दीपलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै नियन्त्रणमा लिएको हो। उनी विरुद्ध भदौ 21 गते प्रहरी वृत्त गौशालामा बालिका बलात्कारको उजुरी परेको थियो। उनलाई प्रहरी वृत्त गौशालामा बुझाइएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
कुनै बेला यस्तो थियो जब जब क्रिकेटर सन्दीप लामिछाने अन्तर्राष्ट्रिय सफलतापछि स्वदेश फर्किन्थे, त्रिभुवन विमानस्थलमा उनको भव्य स्वागत हुन्थ्यो। सयौं समर्थक बाजागाजासहित उनलाई एयरपोर्टमै खादा र माला लगाएर स्वागत गर्दथे। तर तिनै सन्दीप बिहिबार विमानस्थल उत्रदा भने हातमा हतकडी लाग्यो र प्रहरीले पक्राउ गरेर लग्यो। नाबालिगलाई बलात्कार गरेको आरोपित राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप नेपाल आउनासाथ विमानस्थलबाटै पक्राउ परे। उनले प्रहरीलाई हतकडी नलगाउन आग्रह गर्दै पत्र पठाएका थिए, तर प्रहरीले नियम अनुसार नै उनलाई हतकडी लगायो। सन्दीपले हतकडी लुकाउन रुमालले छोपे, तर यसले उनको हातमा हतकडी लागेको छ भनेर झनै प्रष्ट भयो। सेतो ट्र्याकसुटमा एयरपोर्ट झरेका सन्दीपको अनुहारमा कुनै कान्ति थिएन। उनलाई सिधै प्रहरीले नियन्त्रणमा लियो। उनी पनि सिधै प्रहरीसँग गए।
कतार एयरवेजबाट दोहा हुँदै नेपाल आइपुगेका सन्दीपलाई बिहिबार प्रहरीले विमानस्थलबाटै नियन्त्रणमा लिएको थियो। भदौ 21 गते सन्दीप विरुद्ध प्रहरी वृत्त गौशालामा एक बालिकालाई बलात्कार गरेको भन्दै उजुरी परेपछि भदौ 23 गते काठमाडौँ जिल्ला अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीले सन्दीप विरुद्ध इन्टरपोलले डिफ्युजन नोटिस समेत जारी गरिसकेको थियो, तर उनी बिहिबार मात्र नेपाल आए। प्रहरीले बिहिबार नै सन्दीपको स्वास्थ्य परीक्षण गराएर प्रहरी वृत्त गौशालामा बुझायो। अब उनलाई न्यायिक हिरासतमा राखेर अनुसन्धान गरिनेछ।
अब हामीले त कुनै पनि उजुरी वा जाहेरी दरखास्त परेपछि अनुसन्धान गर्नु हाम्रो कर्तव्य हो। अनुसन्धान प्रारम्भमै कोही व्यक्तिलाई दोषी तुल्याइहाल्ने भन्ने पनि होइन, अनुसन्धानको अथवा निर्दोष बनाउने भन्ने कुरा पनि होइन। अनुसन्धानले तथ्यहरूले पुष्टि भएको आधारमा कानुनको निरूपण गर्ने निकायहरूबाट ती बिस्तारै निर्णय भएर आउने विषय हुन्।
अपराध विज्ञहरू सन्दीपले अब अनुसन्धानमा सघाउनु पर्ने बताउँछन्।
हेर्नुहोस्, नाबालिका बलात्कार मुद्दा, सन्दीप लामिछाने विरुद्धको मुद्दा जुन दर्ता भएको छ, अनुसन्धानकै सिलसिलामा भएको हुँदा निज अहिले प्रहरी नियन्त्रणमा आइसकेकोले अब निजको बयान नै प्रहरीका लागि महत्त्वपूर्ण हुन्छ, हैन? उसको बचाउको लागि, उसले आफ्नो बचाउको लागि जाहेरीमा उल्लेख गरिएका, हैन, क्रियाकलापहरू भए नभए जानकारी गराउनु पर्यो।
सन्दीपले 17 वर्षीय नाबालिगलाई भदौ 5 गते भक्तपुरको नगरकोट पुर्याएको र त्यसपछि काठमाडौँको एक होटलमा ल्याएर रातको समयमा जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख छ। तर सन्दीपले आफू विरुद्ध झुटा आरोप लागेको बताउँदै कानुनी लडाईँ लड्ने बताउँदै आएका छन्। 22 वर्षकै उमेरमा सन्दीपले विश्व क्रिकेटमा नाम कमाएका थिए। इन्डियन प्रिमियर लिगदेखि अन्य टेस्टमा उनी 6 वर्षकै अन्तरालमा पुग्न सफल भएका थिए। तर जसरी उनी शिखरमा पुगे, उनीमाथि लागेको बलात्कारको आरोपले सबै सफलतामाथि अहिले पर्दा लागेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।
आज बडा दशैंको टीकाको दोस्रो दिन घरमा टीका ग्रहण गरेर आफन्त मान्यजनकाबाट टीका थाप्नेहरूलाई भ्याइ नभ्याइ छ। घरमा टीका लगाएपछि आफन्तजन कहाँ टीका ग्रहण गर्न जान सर्वसाधारणमा छुट्टै उल्लास छ। 9 दिनसम्म विभिन्न देवीको पूजा आराधना गरिएपछि प्रसादका रूपमा हिजो टीका ग्रहण गरी पूर्णिमासम्म आफन्त कहाँ टीका ग्रहण गर्न जाने चलन छ। मेनुका लम्सालको रिपोर्ट।
विजयादशमी अर्थात् टीका ग्रहण गर्ने दिन आज आफ्ना घर घरमा मान्यजनको हातबाट टीका ग्रहण गरेर आफ्ना आफन्तको घरमा टीका ग्रहण गर्नका लागि जानेको क्रम उपत्यकामा बढेको छ। यो क्रम आजबाट सुरु भएर कोजाग्रत पूर्णिमासम्म रहने चलन छ।
दशैंको शुभ साइतमा आफ्नो घरका मान्यजनबाट टीका ग्रहण गरी आफन्तजनसँग टीका ग्रहण गर्न जान सर्वसाधारणलाई भ्याइ नभ्याइ छ। विशेष गरी काठमाडौँ उपत्यकाका कोटेश्वर, बानेश्वर, माइतीघर, थापाथली लगायतका स्थानमा निधारमा रातो टीका र शिरमा जमरा लगाएका सर्वसाधारणहरूको ठूलो चहल पहल छ। 9 दिनसम्म विभिन्न देवीको पूजा आराधना गरिएपछि प्रसादका रूपमा दशमीका दिन टीका ग्रहण गरिन्छ। देवीका 9 रूपको पूजा गरेपछि प्रसाद अर्थात् टीका ग्रहण गर्दा शक्ति प्राप्त हुने धार्मिक विश्वास छ। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने विजयादशमीबारे यस्तो भन्छन् सर्वसाधारण।
रामचन्द्रले रावणलाई मारिसकेपछि मार्नका लागि भगवतीको आराधना गरेर रावणलाई मारेर विजय गरेर त्यस दिनदेखि यो विजयादशमीको परम्परा चलेको हामी पाउँछौँ। त्यही परम्परालाई अहिलेसम्म हामीले कायम गरेर आएका छौँ। त्यही भगवतीको आराधना गरेर, भगवतीको पाठ पूजा गरेर, भगवतीसँग आशीर्वाद माग्ने र ठुला मानिससँग भगवतीको प्रसाद लिएर प्रसाद लिने हाम्रो परम्परा।
दसैँ चाहिँ पहिला रामले रावणलाई दहन गरेर मारेर विजय प्राप्त भएकाले त्यही दसैँको दिन हामी टिका लगाएर विजय मनाउने चलन छ।
त्रेतायुगमा भगवान श्रीरामले सीताको हरण गर्ने रावणको वध गरेको सम्झनामा दशैं चाडलाई मनाउने गरेको किंवदन्ती छ। विगत 2 वर्षमा कोरोनाका कारण खुलेर मनाउन नपाएको दशैं यस वर्ष हर्षोल्लासका साथ मनाउन पाउँदा सर्वसाधारण हर्षित छन्।
अब परम्परादेखि अब मानिआएको एउटा मान्यता, मान्यजनहरूबाट अब टिका आशीर्वाद लिने, त्यही हो मैले बुझेको चाहिँ। अब खाने, अब राम्रो राम्रो लगाउने, आफ्नो परिवारहरूलाई भेटघाट गर्ने।
दसैँ चाहिँ यो हाम्रो नेपालीहरूको महान विजयदशमी चाड हो, जो कि तपाईँ के भन्नुहुन्छ भने यो भगवान् रामले जसरी असत्यमाथि सत्यको जित गरेर रावणलाई त्यो दिन हराउनु भएको थियो और रावणलाई हराएको हुनाले यो असत्यमाथि सत्यको जित हुनाले कि हामी यो बडा दसैँको उपलक्ष्यमा नेपाल और विश्वभरिका सबै नेपालीहरूलाई और हिन्दू धर्मावलम्बीहरूले मनाउने गर्नुहुन्छ।
यसपालिको एकदम नयाँ नयाँ रमाइलो भयो। चाडपर्व घुमघाम हाम्रो सबैजना जुम्मा भएको छौँ। त्यहाँबाट हामी यता त्यता जाँदा ओर्दा बिहान चाहिँ पानीले अलिकति डिस्टर्ब दियो मौसमको कारणले, नत्र भने हाम्रो एकदम राम्रो छ। अहिले पनि राम्रै छ, अझै लाउन बाँकी नै छ, हिँड्दैछौँ, अझै भेटघाट गर्छौँ।
आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि 9 देवीको पूजा गरी दशमीको दिन मान्यजनको हातबाट टीका ग्रहण गर्ने चलन छ। दशमीबाट टीका ग्रहण सुरु भई कोजाग्रत पूर्णिमासम्म लगाउने परम्परा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्साल, काठमाडौँ।
आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि कैलालीमा तयारी सुरु भएको छ। कैलालीमा रहेका 5 निर्वाचन क्षेत्रका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेका छन् भने यो सँगै निर्वाचन लक्षित कार्यक्रमहरू अगाडि बढाइएको प्रदेश निर्वाचन कार्यालय कैलालीले जनाएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि कैलालीमा तयारी सुरु भएको छ। कैलालीका 3 निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय यसअघि नै स्थापना भइसकेको थियो। बिहिबार कैलाली क्षेत्र नम्बर 4 मा निर्वाचन अधिकृतको कार्यालय र क्षेत्र नम्बर 5 सँगै मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। यससँगै जिल्लामा सबै क्षेत्रका निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेका छन्। बिहिबार एक कार्यक्रमका बीच निर्वाचन आयुक्त डाक्टर जानकी तुलाधरले कैलालीको मुख्य निर्वाचन अधिकृतको कार्यालय उद्घाटन गरेकी हुन्। उद्घाटन गर्दै आयुक्त तुलाधरले निर्वाचनलाई मर्यादित, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सबै निकाय जिम्मेवारीका साथ लाग्नुपर्नेमा जोड दिएकी छन्। उनले स्थानीय तहको निर्वाचनमा कैलालीमा 70% भन्दा बढी मत खसेको हुँदा अब त्योभन्दा बढी जनताको सहभागिता गराउन सबैले मेहनत गर्नुपर्ने धारणा राखिन्। उनले निर्वाचनमा जनसहभागितासँगै निष्पक्ष, भयरहित र मर्यादित बनाउन आवश्यक रहेको समेत बताइन्। उनले निर्वाचनमा 3 गतेसम्म 18 वर्ष पुगेका नागरिकले मतदान गर्न पाउने पनि जानकारी दिइन्।
निर्वाचन जहिले पनि निष्पक्ष, स्वतन्त्र, भयरहित, मितव्ययी, मर्यादित, विश्वासिलो हुनुपर्छ भनेर अठोट लिएर निर्वाचन आयोग अगाडि हिँडिरहेको कुरा यहाँलाई सर्वविदितै पनि छ। र यो लक्ष्यलाई केवल आयोगले मात्र यसको परिकल्पना पुरा गर्न सक्दैन। यो लक्ष्यलाई पुरा गर्नको लागि हरेक तह र तब्कामा बस्नुभएका यहाँहरू सरकारवालाहरूको सहयोगले मात्रै हामीले यसलाई सफल गर्न सक्छौँ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यति मात्रै होइन, संविधानले तोके अनुसार हाम्रो अघि प्रमुख जिल्लाधिकारीज्यूले भनिसक्नु भएको छ, बालिक मताधिकारको सम्मान गर्ने हेतुले अहिले पहिलोपल्ट आयोगले स्थानीय तहमै हामीले सुरु गरिसक्यौँ। अहिले पनि मङ्सिर 4 गते हाम्रो निर्वाचन हुँदैछ। 3 गतेसम्म 18 वर्ष पुग्ने युवाहरूलाई हामीले मतदानमा फेरि पनि हामी सरिक गराउने एउटा कोसे ढुङ्गाको रूपमा अहिले आयोगले गरिरहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु।
आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि राज्यका सबै निकाय जिम्मेवारपूर्ण रूपले लागेका कारण कैलालीमा हुने निर्वाचन स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न हुने विश्वास कैलालीमा मुख्य निर्वाचन अधिकृत ओमप्रसाद अर्यालले बताएका छन्। कैलालीमा स्थानीय तहको निर्वाचन सहज वातावरणमा सम्पन्न भए झैँ यो निर्वाचन पनि स्वच्छ तरिकाले सम्पन्न गर्ने उनको दाबी रहेको छ। स्थानीय तहभन्दा केही प्रतिशत भए पनि राम्रो तरिकाले प्रदेश र सङ्घको निर्वाचन सम्पन्न गर्ने उनको भनाइरहेको छ।
समयले उपलब्ध भए म त्यो पनि काम फेरि त्यो पनि मेरै काम हो। सबै 77जना साथीहरू त्यसमा लागिनु भएको छ।
कैलालीमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि 5,35,514 मतदाताले सहभागिता जनाउने भएका छन्। कैलालीका 5 निर्वाचन क्षेत्रका लागि 237 मतदान स्थल र 629 मतदान केन्द्र कायम गरिएको छ। निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापनासँगै निर्वाचन लक्षित कार्यक्रम निरन्तर अघि बढ्ने प्रदेश निर्वाचन कार्यालय कैलालीका प्रमुख प्रेमराज भट्टले बताए।
कार्यालय लम्कीमा स्थापना भइसकेको छ। 3 नम्बरको निर्वाचन अधिकृतको कार्यालय हाम्रो असोज 15 गते नै स्थापना भइसकेको छ। 5 नम्बर निर्वाचन क्षेत्रको कार्यालय अहिले उद्घाटन भयो र यस लगत्तै हामी निर्वाचन क्षेत्र नम्बर 4 को निर्वाचन अधिकृतको कार्यालय उद्घाटन गर्नलाई मान्यज्यू लगायत जिल्ला मुख्य निर्वाचन अधिकृतज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू पनि हामी त्यहाँ गएर 4 नम्बर निर्वाचन क्षेत्रको पनि अहिले उद्घाटन गर्दैछौँ र 23 गते प्रतिनिधि सभाको प्लस प्रदेश सभा दुईटै प्रदेश सभाको गरी हाम्रो जिल्लामा 5वटा प्रतिनिधि सभा सदस्य निर्वाचन र 10वटा प्रदेश सभा सदस्य निर्वाचनको तत्तत निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ।
निर्वाचन अधिकृतको कार्यालय स्थापनासँगै राजनीतिक दलहरूलाई आचार संहिताबारे जानकारी दिने, मतदान अधिकृत छनौट तालिम, मतदान तथा मतगणनामा सहभागी कर्मचारीहरूलाई तालिम दिने लगायतका काम निर्वाचन आयोगले थाल्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। दशैं तिहार जस्ता ठूला चाडपर्वका बीच विभिन्न रोगको सङ्क्रमणको खतरा कायमै रहेको छ। यस्तो अवस्थामा खानपानमा ध्यान दिन सुर्खेतका विज्ञहरूले सुझाव दिएका छन्। अझै पनि विभिन्न सङ्क्रमणहरूको खतरा कायमै रहेकोले मासु सँगसँगै फलफुल र तरकारी सहितका फाइबरयुक्त खाना उपयुक्त हुने चिकित्सकको भनाइरहेको छ। सुर्खेतबाट डिलबहादुर खत्रीको रिपोर्ट।
दशैं तिहार जस्ता ठूला चाडपर्वका बीच विभिन्न रोगको संक्रमणको खतरा कायमै छ। यस्तो अवस्थामा खानपानमा विशेष ध्यान दिन विज्ञहरूले सुझाव दिएका छन्। चाडपर्वसँगै मिठो खाने, आफन्त तथा परिवारजनमा भेटघाट हुने तर अझै पनि विभिन्न रोगका संक्रमण कायमै रहेकाले मासु सँगसँगै फलफूल र तरकारी सहितका फाइबरयुक्त खाना खान प्रदेश अस्पताल सुर्खेतका वरिष्ठ फिजिसियन डाक्टर केएल पौडेलको सुझाव छ।
चाडपर्वको बेलामा हामी सम्पूर्ण मानिसहरूलाई के आग्रह गर्न चाहन्छौँ भने हजुरहरूले खानुभएको खानामा विशेष ध्यान दिनुहोला। विशेष भन्नाले चिल्लो चाप कम भएको खानेकुरा खानु पर्यो र रातो मासु भएको, बोसो भएको मासुको परिकारहरू एकदमै कम मात्रामा प्रयोग गर्नु पर्यो र यस्ता मासुका परिकारहरू प्रयोग गर्दा पनि धेरै दिन पुरानो बासी मासु र जहाँ गए पनि त्यही मासु खाने जुन चलन छ त्यसले गरेर पेट बिग्रिने अथवा स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ, यसमा ध्यान दिनु पर्यो। र साथै ड्रिङ्क्सहरू, कोल्ड ड्रिङ्कहरूले वेट बढाउने गर्छ भने हार्ड ड्रिङ्क जुन रक्सी अथवा बियर जे खानुहुन्छ त्यसले पनि हजुरहरूको कलेजोमा शरीरलाई असर पारिरहेको हुन्छ। यस्तो कोल्ड ड्रिङ्क र हार्ड ड्रिङ्क पनि सकेसम्म कमभन्दा कम मात्रामा प्रयोग गर्नु।
चाडपर्वका बेला अरूको देखासेखी, फाजुल खर्चसँगै खुसीका नाममा लागु औषधको सेवन नगरी मानसिक तथा शारीरिक रूपले स्वस्थ हुने क्रियाकलापमा जुट्न प्रदेश अस्पताल सुर्खेतका मनोचिकित्सक डाक्टर सुशील समदर्शीको सुझाव छ।
यो चाडपर्वमा अनावश्यक रूपमा खर्च गर्नुभन्दा पनि परिवारसँगै आफूले समय व्यतीत गरेर हर्षोल्लासका साथ यसलाई मनाउन सक्यौँ भने हामी मानसिक रूपमा स्फूर्त रहन सक्छौँ। चाडपर्वको नाममा अरूको देखासेखी गरेर यदि हामीले अनावश्यक ऋण सापटी फजुल खर्चहरू गर्न थाल्यौँ र यो खर्चहरू चाहिँ हामीले मदिरा सेवन, लागु औषध दुर्व्यसन, साथै हामीले कुलत जस्तै यो के अरे जुवा तास खेलेर चाहिँ पैसा नष्ट गर्यौँ भने चाहिँ यसले हामीलाई चाहिँ मानसिक रूपमा चाहिँ तनाव मात्रै निम्त्याउने गर्दछ।
अझै पनि कोरोना र डेंगू लगायतका संक्रमणको खतरा कायमै रहेकाले दशैं तिहारको लामो छुट्टीका बेला बालबालिकालाई जथाभावी खानेकुरा खान नदिन र परिवारसँगै बिताउन प्रदेश अस्पताल सुर्खेतका नर्सिङ अधिकृत कृष्ण खनालको सुझाव छ।
तिहारको लामो छुट्टी सँगसँगै अब बच्चा बच्चीहरूको पनि छुट्टी भएको छ। अब यो सम्बन्धी यस विषयमा चाहिँ अब बच्चा बच्ची पनि अब हामीलाई दसैँ तिहार छुट्टी हो भनेर अब जे पनि खान दिन भएन। हामी अभिभावकहरूले अब खानपिनमा ध्यान दिन पर्यो। जस्तो योभन्दा गत साल चाहिँ अब कोरोनाको महामारी थियो भने अहिले कोरोना सङ्क्रमण पनि छँदैछ, त्यो सँगसँगै डेङ्गु रोग पनि फैलिरहेको छ। त्यो कारणले गर्दा अभिभावक पनि आफ्नो बच्चाहरूसँगै बसेर चाहिँ अब खेल्ने, मनाउनु त चाडपर्व मनाउने, तर उहाँहरूको अगाडि चाहिँ बच्चा बच्चीको अगाडि जुवा तास नखेल्ने, मदिरापानहरू नगर्ने र स्वस्थ खानपिन चाहिँ गर्नु पर्यो र दसैँमा आफ्नो गच्छे अनुसार पनि मनाउनु पर्यो। आफूले सके नसके एकदम धेरै पनि मनाउनु भएन। र।
अझै पनि कोरोनासँगै डेंगू जस्ता महामारीको खतरा कायमै रहेकाले स्वस्थ र सचेत हुँदै चाडपर्व मनाऊ। चाडपर्वको सुनौलो समयलाई पारिवारिक अपनत्वको आभास दिँदै रचनात्मक क्रियाकलापमा जुट्न उत्तम मानिएको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
निर्माण व्यवसायको चरम लापरवाहीले कञ्चनपुर जिल्लामा निर्माणाधीन हुलाकी राजमार्ग अलपत्र परेको छ। तोकिएको समय गुज्रिएपछि पटक पटक थपिएको म्यादमा पनि निर्माण सम्पन्न नहुँदा हुलाकी राजमार्ग अलपत्र परेको हो। कुल 62 किलोमिटर सडक निर्माण हुनुपर्नेमा हालसम्म 55% मात्रै प्रगति हुँदा दक्षिणी क्षेत्रका जनता वर्षौंदेखि कच्ची सडकमा जोखिमपूर्ण यात्रा गर्न बाध्य रहेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलाली सदरमुकाम धनगढी र कञ्चनपुर सदरमुकाम महेन्द्रनगर जोड्ने उद्देश्यले कञ्चनपुरको डोके बजारदेखि पुनर्वास बेलौरी बेलडाँडी हुँदै दैजी जोड्ने हुलाकी राजमार्ग कालोपत्रेका क्रममा कम्पनीले विभिन्न बहाना बनाउँदै अलमल गरिरहेका छन्। दूरगामी योजना नहुँदा वर्षाका बेला डुबान, हिलाम्य र सुक्खायाममा धुलाम्य सडकले स्थानीयलाई समस्या हुँदै आएको छ। सडक निर्माणमा ढिलासुस्ती भएकै कारण सडक धुलाम्य हिलाम्य हुँदा हिन्डुल गर्न समस्या भए पनि कसैको ध्यान नगएको स्थानीयको दुखेसो छ।
दुःख त साह्रै दुःख छ सर। अब यसले गर्दाखेरि अब सिङ्गलै गाडी गइराखेको हुँदैन, एक्सिडेन्ट हुने ठुलो प्रभाव देखिन्छ यसले गर्दाखेरि। अनि अलिकति पानी पर्दाखेरि पनि सर अब यो डुबानको समयमा त यो धेरै गाह्रो, सर्वसाधारणलाई जान आउन त कठिन छ। अब सिङ्गल लेन पनि छैन, त्यसमा अब यात्रा गर्दाखेरि धेरै कठिनको वातावरण सिर्जना भएको छ जस्तो लाग्छ मलाई।
थपिएका चारै पटकको समयमा काम गर्न नसक्दा निर्माण कम्पनीले पाँचौं पटक म्याद थपका लागि फाइल पेश गरेको थियो, तर पटक पटक म्याद थपका बावजुद काम सम्पन्न नगरेको निर्माण कम्पनीलाई नै पुरस्कृत गरे जसरी सरकारले पाँचौं पटक म्याद थप गरेको छ।
दुःख भन्दा पनि अब समस्याहरू धेरै भयो। अब जस्तो अब गाडीहरू यो हाइवे भयो नि त, हाइवे हुँदाखेरि चाहिँ गाडीहरू धेरै हिँड्ने भयो, हिँड्ने कारणले चाहिँ अब व्यापार गर्न पनि धेरै गाह्रो। अब यो गर्मीको महिनामा बाहिर बसेर हावा खाउँ भन्दाखेरि बढी धुलोले गर्दा एकदम समस्या भयो कि हामीलाई। अब बालबच्चाहरू हुन्छन्, व्यापार गर्नै पाइएन। अब मैले मेरो चाहिँ यो व्यापार हो, व्यापारको लागि चाहिँ तरकारी सरकारीहरू सबै बाहिर राख्नुपर्ने, त्यो धुलोको कारण मेरो त्यो व्यापार पनि ठप्प भयो कि। त्यसको कारणले समस्या भन्ने कुरा चाहिँ धेरै छ। अब के के समस्या भन्नलाई त त्यो त अब लिस्ट बनाएरै दिनुपर्छ होइन। त्यसले समस्या चाहिँ धेरै समस्या छ। अब खै अहिले त कालो हालेको छ है, अब खै बाटो बनाउँछ कि बनाउँदैन भन्ने कुरा। अहिले धुलोको लागि चाहिँ हामीले चाहिँ आन्दोलन यो बाटो बन्द गरेको भएर चाहिँ यो अहिले चाहिँ यति कालो पट्टी चाहिँ गरेको छ। सास फेर्न धेरै गाह्रो भयो कि।
बाटो करिब अब यो 2-3 वर्ष चाहिँ भयो यो बाटो उधार्ने र भत्काउने अनि बनाउने। यसमा अब ठेकेदारले अब त्यति चासो नदिएको अथवा निर्माण कम्पनीले पनि अब त्यति आफ्नो चाहिँ त्यति जिम्मेवारी ननिभाएको जस्तो बुझिन्छ। अब यो धुलो मैलो खाँदा खाँदा मान्छे यहाँका स्थानीय मान्छेहरू बच्चा बच्ची बुढापाका मान्छेहरूलाई पुरा चाहिँ सास प्रश्वासको चाहिँ समस्या झेलियो र यो बाटोमा चाहिँ साह्रै हामीलाई साह्रै नै अति नै भयो कि यो अति भयो। अब यो गाउँले बाटो कतै अवरोध छैन, बाटो चाहिँ क्लियर छ। त्यो उहाँहरूकै कारणले यो बाटो अहिलेसम्म नबनेको चाहिँ हामीले बुझेका छौँ।
62 किलोमिटर सडक 30 महिनाभित्र कालोपत्रे गरिसक्ने गरी पहिलो पटक सम्झौता गरिएको थियो। पहिलो पटकको म्याद सकिएर 5 पटक म्याद थप गर्दा पनि निर्माण कार्य पूरा हुन सकेको छैन। यसरी 30 महिनामै सक्नुपर्ने काम 65 महिना बितिसक्दा पनि निर्माण कम्पनीको लापरवाहीले पूरा हुन नसकेको हो। 2073 फागुनमा निर्माण कम्पनी बाबाहम सिद्दिकी शाही र शर्मा राजेन्द्र जेबीले हुलाकी राजमार्ग आयोजना कार्यालयसँग 30 महिनाभित्रै सडक कालोपत्रे गर्ने गरी सम्झौता गरेका थिए। तर सम्झौता भन्दा दोबर समय अवधि गुज्रिसक्दा पनि निर्माण कम्पनीले सडक निर्माण गर्न सकेको छैन।
जस्तो यो हुलाकी सडक हाम्रो कञ्चनपुरको डोके बजारदेखि दैजीसम्मको सडकमा जम्मा 3वटा खण्ड गरेर ठेक्का भएका छन्। यी ठेक्काहरू पुरानै आर्थिक वर्ष 73-74 ठेक्का सम्झौता भएका ठेक्काहरू हुन् र यिनको अहिलेसम्मको जस्तो हाम्रो तिनवटा ठेक्कामध्ये 20-20 लगभग 20-20 किलोमिटरको तिनवटा ठेक्का छन्। पहिलो खण्डको काम लगभग सम्पन्न भइसकेको छ। 2 किलोमिटर कालोपत्रे बाँकी थियो र त्यो अहिले चाहिँ सकिने अवस्थामा, अन्तिम अवस्थामा रहेको छ। र त्योदेखि बाँकीको अरू दुईवटा ठेक्काको काम लगभग त्यसमा 70-75% काम भइसकेको छ। अब कालोपत्रे गर्ने काम मात्रै मुख्य गरी बाँकी र स्ट्रक्चरहरूको काम मोटामोटी सकिसकेको छ।
कुल 62 किलोमिटर सडक निर्माण हुनुपर्नेमा हालसम्म 55% मात्रै प्रगति भएको बताइएको छ। गत असारमा चार चार पटकको म्याद थप गर्दा समेत समयमै काम गर्न नसकेको भन्दै हुलाकी राजमार्ग आयोजनाले निर्माण कम्पनी विरुद्ध सूचना नै प्रकाशित गरेको थियो। तर शक्ति केन्द्र नजिकका ती ठेकेदारहरूको अगाडि आयोजना कार्यालय निरह देखिएको छ। शर्मा राजेन्द्र जेवीका सञ्चालक भीम साउद नेपाली काङ्ग्रेस डडेलधुराका जिल्ला सभापति एवं परशुराम नगरपालिकाका निवर्तमान मेयर हुन्। बाबाहम सिद्दिकी शाहीका सञ्चालक दिपेन्द्र बहादुर शाही नेपाली काङ्ग्रेस डोल्पा जिल्ला सभापति हुन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि थाइल्यान्डको एक शिशु स्याहार केन्द्रमा अन्धाधुन्द गोली चल्दा 31 जनाको मृत्यु, मृतकमध्ये 23 बालबालिका। र फिफाद्वारा आगामी विश्वकप फुटबल आयोजनाको घोषणा, सहआयोजकमा स्पेन, पोर्चुगल र युक्रेनको संयुक्त दावी।
सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। दशैंको चट्टारूबीच लमजुङका विभिन्न गाउँका किसानहरूलाई अलैँची भित्र्याउन भ्याइ नभ्याइ भएको छ। लमजुङका विभिन्न गाउँका किसानहरू अलैँची पाकेपछि टिप्न, छोडाउन र सुकाउन व्यस्त भएका छन्। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। दशैंको चटारोबीच लमजुङका विभिन्न गाउँमा अलैँची किसान अलैँची भित्र्याउन व्यस्त छन्। अलैँची पाकेपछि किसानहरू टिप्न, छोडाउन र सुकाउन व्यस्त छन्। अलैँची टिप्ने सिजन भएकोले सहर झरेकाहरू पनि गाउँ फर्किएका छन्। दशैंका बेला उनीहरू अलैँची टिप्न व्यस्त भएका हुन्।
अब हामीले चाहिँ दसैँ लाग्यो, अलैँची टिप्नेको सुरु भइसक्यो। अलैँचीको टिप्नेको व्यस्त छ। हामीले दसैँको चाहिँ केही वास्ता नै भएन यो अलैँचीले गर्दाखेरि।
जिल्लाका अलैँची किसानहरूले भदौ पहिलो हप्तादेखि अलैँची टिप्न सुरु गरेका हुन्। यतिबेला बाहुन डाँडा, ताराचोक सेरा, कुप्तिङ र दुरा डाँडा लगायतका ठाउँमा अलैँची टिपान भइरहेको छ। अहिले डम्बरशाही, जिर्मले र साउने जातको अलैँची टिप्न सुरु गरिएको हो।
विभिन्न चाहिँ ठाउँमा किसानहरूले उत्पादन गरेको अलैँची लमजुङको सदरमुकाम बेसर नगरपालिकामा सबै कलेक्सन हुन्छ। त्यहाँबाट चाहिँ किसानहरूले ल्याएको अलैँचीलाई तीन तहमा ग्रेडिङ गरिन्छ र ग्रेडिङ गरेको चाहिँ आधारमा हामीले चाहिँ दोस्रो मुलुक इन्डिया लगायत तेस्रो मुलुकमा हामीले चाहिँ निर्यात गरिन्छ र चाहिँ राम्रो राम्रो चाहिँ जम्बो जेटको अलैँची जर्मन, अस्ट्रेलिया लगायतका चाहिँ अब देशहरूमा यसको निर्यात गरिन्छ भने हामीले चाहिँ सम्पूर्ण किसानहरूलाई यो चाहिँ अलैँची गुणस्तर सुधारको लागि पहलकदमी गर्नको लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै।
तामाङका अनुसार जिल्लामा लगाइएका अलैँची तीन चरणमा टिप्ने गरिन्छ। जिल्लामा 700 देखि 1200 उचाइमा लगाइएको अलैँची भदौको पहिलो साता टिपिन्छ। 1200 देखि 1600 मिटर उचाइमा गोलशाही जातको अलैँची असोजको पहिलो साताबाट टिपाइन्छ। त्यस्तै 1600 देखि 2200 मिटर उचाइमा रामशाही र भलाङ्गे जात अलैँची कार्तिकको पहिलो हप्ताबाट टिप्न सुरु गरिन्छ।
अलैँची खेती गरेर टिपेर नि सक्यो। अब अहिले अलैँचीको भाउ नपाउँदा सबै कृषकहरू चिन्तित छौँ भन्नु।
लमजुङमा गत वर्ष उत्पादन घटे पनि 35 मेट्रिक अलैँची बिक्रीबाट 3 करोड 50 लाख आमदानी भएको तथ्याङ्क छ। लमजुङमा 1500 हेक्टर क्षेत्रफलमा अलैँची खेती विस्तार गरिए पनि खडेरी र रोग प्रकोपका कारण 650 हेक्टर क्षेत्रफलमा मात्रै उत्पादन भएको छ। जिल्लामा 15,000 भन्दा बढी कृषकले व्यावसायिक अलैँची खेती गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
अब पालो खेल समाचारको। सन् 2030 को विश्वकप फुटबल आयोजनाका लागि स्पेन र पोर्चुगलसँगै सहआयोजकमा युक्रेन थपिएको छ। स्पेन र पोर्चुगलले विश्वकप आयोजनाको लागि गत वर्ष नै संयुक्त दावीको घोषणा गरेको थियो। अब सहआयोजकमा युक्रेन पनि थपिएको छ। स्पेन र पोर्चुगलको एफएले बुधबार सहआयोजक राष्ट्रमा युक्रेनलाई थपेको जनाएको छ। अब विश्वकप आयोजनाका लागि स्पेन, पोर्चुगल र युक्रेनले संयुक्त दावी गर्नेछन्। सन् 2030 को विश्वकपका लागि अन्य थुप्रै राष्ट्रले समेत दावी गरेका छन्। फिफाले यस विश्वकप आयोजनाको घोषणा 2024मा गर्ने जनाएको छ। त्यसअघि सन् 2022 को विश्वकप कतार र 2026 को विश्वकप तीन राष्ट्र अमेरिका, मेक्सिको र क्यानाडामा हुनेछ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
पुलमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 16 पुग्यो। मृतकमध्ये 10 पुरुष र 6 महिला रहेको प्रहरीको भनाई।
विजया दशमीको दोस्रो दिन आज पनि मान्यजनको हातबाट टीका जमरा लगाइँदै टीका थाप्ने क्रम पूर्णिमासम्म जारी रहने।
राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने नेपाल आउनासाथ पक्राउ, नाबालिग बलात्कारको आरोप।
थाइल्यान्डको एक शिशु स्याहार केन्द्रमा अन्धाधुन्दा गोली चल्दा 31 जनाको मृत्यु, मृतक मध्ये 23 बालबालिका।
र फिफाद्वारा आगामी विश्वकप फुटबल आयोजनाको घोषणा, सहआयोजकमा स्पेन, पोर्चुगल र युक्रेनको संयुक्त दाबी।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।